हेलो।
मम्मीमा भेट्नु पाएँ ल धेरै पछि।
रेडी भएको। आँखा इग्नोर गर्नु कस्तो। सन्चो चाहिँ घर गएर मात्रै सन्चो हुन्छ होला मेबी।
त्यो ब्याकबाट गर्नु हुँदैछ।
कस्तो भयो तपाईँ?
कहाँबाट हजुरहरू?
हामी क्लास गएको।
ए।
के को क्लास? जापानिज भाषाको।
ल ल ल।
अब कति वेट गरेँ है तपाईँले मलाई।
ए।
सबै हेरेको।
ए ल।
सबै सबै सबै।
ओके ल, बाई बाई। आएर झ्याप्प बस्छ भन्छ त। ओके ल।
ओ मान्छे जुन कहाँ कहाँ
भिडियो हेरेर तपाईँको।
दाइ दाइ नै हो।
Thank you so much.
यहाँ चक्लेट हेरौँ न कस्तो कस्तो छ खोइ।
यसो चक्लेट लगाउँ कि भने।
प्याकेटमा होला मान्छे होइन र?
प्याकेटवाला लगाउनु। कत्रो दिएको त्यो।
ल हामी यहाँ चक्लेट हेर्दैछौँ है, चक्लेट। चक्लेट मात्रै एक सुटकेस छ उता होइन, अनि फेरि हाम्रो फ्यामिली धेरै छ नि त, अनि फेरि नपुग्ला जस्तो भएर हामीले यहाँ थपिरहेको छौँ चक्लेट। अब त ड्यामै झन् एक सुटकेस नै बढी हुन सक्छ।
पुग्दै पुग्दैन फेरि यतिले?
पुग्छ होला हौ, कति धेरै चक्लेट पनि त्यत्रो छ।
यति धेरै लाग्छ।
त्यहाँ नि यत्रो भइसक्यो, छिटो छिटो गर्नुपर्छ, गर्नु छिटो छिटो।
छिटो राख्नु हो? कति मनपर्छ? दाँत दुख्ने त दुख्ने हो।
ठिक ठिकै मलाई त। ए मलाई त चाहिँदैन अरू, मलाई त यो भयो भइहाल्छ, मलाई यो भयो हुन्छ। तपाईँलाई त।
मलाई पनि खास त्यस्तो होइन, मलाई त्यति हिसाब गर्नु त।
यो पनि हो।
यो नलगाउने है ल। Thank you so much. एकदम ल मिलाएर दिनुभयो होला सायद होइन, मिलाएर दिनुभयो हो। ओके ल, आउँदै गरौँ ल बिस्तारै। हुन्छ ल ब्रदर है त, ल बाई। ओके ल, चक्लेट पनि सकियो हाम्रो यहाँ सर लक्क। खै बुढीले धेरै भयो होला। भ्लग तपाईँ गर्नु, म बोक्छु सामान। खै दिनु।
त्यो सबै त सकिँदैन होला हौ, दुइटा त दिनु मलाई। हो र? अनि बुढो डन, बुढो डन भएपछि बुढीले यसो सुख पाउँछ भनेर म भन्दिनँ।
भन्ने त।
अहिले ऊ त्यहाँ पुगेपछि क्यामेरा बन्द भएपछि मलाई बोक्न दिने होला।
अनि भ्लग बन्द गरेर गर्नु पर्यो।
अनि कहाँबाट लिनु आउनु अन्त? सो गाइस फाइनली
यो भन्दैछु मैले।
एग्रेसिभको हेर्नुहोस् यहाँनिर। अब हामी निस्किन लागेको, सबै प्याकहरू भयो, लगभग सक्यो भनौँ न, त्यही एउटा बाँकी छ। मसरुम मन भइरहेको छ, कसरी भन्ने त? हामी निस्क्यौँ मसँग। लु हामी त निस्केको। लु बाई बाई काठमाडौँ। अब हामी फेरि यत्रो सामान यहाँ हेर्नु, सामान सब। उहाँ दाइ चाहिँ हाम्रै दाइ हो फेरि। उहाँ चाहिँ
चञ्चल चञ्चल मन भो आज, हे चञ्चल चञ्चल मन भो आज, झुमी झुमी नाच्ने मन छ, सुरमा सुर मिलाई गाउने मन छ, किन हो?
त्यो तिमीलाई नै थाहा होला।
ओठमा तिम्रै नाम जप्छु, तिमीलाई सम्झी सिरानी च्याप्छु, फुल बर्सिँदा अन्जुली थाप्छु, किन हो?
त्यो तिमीलाई नै थाहा होला। यहाँ नि उस्तै छ मेरो हाल, हान्यो कि तिमीले यो कस्तो जल।
अब तरकारी लगाऊँ यहाँबाट। धुलो धुलो भइरहेको होला। आइगयो ल।
साग छैन त? साग चाहियो नि।
छ त।
सिम साग चाहिने भने छ है दिदी।
रायो साग छैन?
ऊ माथि छ ऊ। हेर्ने के के हो? ओहो। के हो र यो?
अमलाको तितौरा।
अँ।
केरा 150।
के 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 ठिक छ, लोकलहरू हो। तर अमला लग्नु मन थियो, सानो सानो नै छ। ल, हाम्रो यति आयो सामान। अमला।
के भइरहेछ मलाई, कुन बाटो गरी तिमी पस्यौ मनमा, बाधा अड्चन जति आइपरे नि लड्न सक्छु जस्तो लाग्छ, किन हो खै कुन्नी। तस्बिर हेर्दै बरबराउँछु।
हामी चना, चना, रोटी, अन्त चाहिँ खाना खान्न?
हुन्छ, म खाना।
छु सामु हुँदा लरबराउँछु, कसैले सोधे शर्माउँछु, किन हो?
त्यो तिमीलाई नै थाहा होला। यहाँ नि उस्तै छ मेरो हाल, हान्यो कि तिमीले यो कस्तो जाला? के यो नै माया हो? के यो नै माया हो? के यो नै माया हो? के यो नै माया हो?
मेरो ओठको बोली तिमीले नबुझे नि, आँखाको इसारालाई बुझिदेऊ न। के यो नै माया हो? के यो नै माया हो?
के यो नै माया हो? के यो नै माया हो?
हामी फाइनल्ली हेटौँडा आइपुगेँ है, हालत खत। हामी चाहिँ यहाँ हेटौँडा आइपुग्यो। अनि यहाँ दिदीहरू, दिदी, माइली दिदीको चाहिँ अब सबैजना बिरामी हुनुहुँदो रहेछ। माइली दिदी, भान्जा, भान्जी तिनजना बिरामी हुनुहुँदो रहेछ। अनि हामी चाहिँ सर्लक्क पहिला हस्पिटलै आयौँ। अनि हस्पिटल यहाँ छिरौँ, अन्त दिदीहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ हेरौँ, अनि त्यसपछि मात्रै घर फर्किन्छौँ। मेरो कुरा सुन्नु भइरहेछ कि छैन हो? हामी आइपुग्यो हस्पिटल। चारजना ठ्याक्कै यहीँ।
ल ल दिदी, ल दिदी जान लाग्नु भयो कि? जाउँ गाडीमै जाउँ न त, अब भान्जा यहीँ बस्नुहुन्छ अब।
हेर्नुहोस् हाम्रो हेटौँडा बजार।
ल हेर्नु।
सीमा चौक। यस्तो हरियाली छ हाम्रो यी।
हरियाली सफा।
सफा,
स्वच्छ हावा।
के त कडा दियो त।
हो त नि, अनि अब काठमाडौँमा त बस्ने यो रोडमै हिँड्न सक्दैन गन्धले।
हेर्नु साँच्ची कति राम्रो छ क्या हाम्रो त यहाँ त, ओहो।
बनाउने के
हाम्रो दिदी पनि के छ हालखबर? मिठो हाँस्नु दिदी। हाम्रो त सुभाष दाई, दाई बाटो हेर्दै गर्नु है। फेरि बाटो यता त यति साह्रो उस गर्नुपर्छ।
कति सफा लाग्ने।
कस्तो राम्रो, कति राम्रो के? हरियाली पक्क यस्तो राम्रो छ यार। काठमाडौँ यस्तो बनाउनु पऱ्यो कि गाइस यार। बालेनले चाहिँ गर्छ होला अब। तर एउटा नराम्रो कुरा आउने बित्तिकै हस्पिटल जानु पऱ्यो, त्यो चाहिँ अलि राम्रो कुरो भएन।
मान्छे बिरामी भयो भने
त्यो त हो कि बिरामी भेटेर त्यो राम्रो कुरो हो, तर भए पनि अब सुरुमै जानु त्यो अलि।
के गर्नु त?
के यो नै माया हो, के यो नै माया हो?
विपन। ब्यागले मान्छे बोकिरहेछ मान्छेले।
बिचरा मेरो सानी ब्यागले तान्दा।
विपना छैन रहेछ त आज नि।
यस्तो मात्रै त्यो हेरेर यसरी यसरी यसरी। आयो।
मै ब्याग त।
म त्यो ब्याग फेरि त तुल्न मिल्ने।
मान्छेभन्दा लामो भएर ब्याग हुन्छ।
ऊ त देखाउनु त।
दाइलाई चाहिँ रात पर्ने भयो होइन दाइ?
मजा आउनुभयो हो।
जाने ब्याग लिएर आउनु हो कि?
आउनु। यत्रो मान्छेले यत्रो ब्याग भिडाएको सर, यति कति वेट छ यार?
10 किलो होला लगभग।
एकैछिनै कान्छौ।
जान्छ।
त्यो ब्याग त्यति छोड्ने कि के हो? उता लाने?
उताबाट अनि आउनु पर्यो। घर आइपुग्यो फाइनली। त्यहाँनिर सामानहरू सब छ।
आइपुग्यो।
मेरो झोला माग्नु भयो र यो सामानहरू त कसरी निकाल्ने होला त नि? के छ? ए हो, झिक्नु पर्यो नि त।
त्यो त छोड्नु एकछिन। आमा।
मैले त फुल
के खोजेको भनेको?
ए।
ल।
ल ल।
आइया, मम्मीमा भेट्नु पाएँ ल धेरै पछि।
ए, माथि फुलिरहेको थियो भुन्टीको मम्मी घरमा है।
भुन्डीले पनि ल्याएको थियो, लिएर राखेको थियो, भुन्डी आयो।
बाबा, बाबा।
भुन्डीले पनि।
अँ।
काकालाई।
काकालाई।
बाबा। ओहो।
माथि माथि बाबा कहाँ आउनु?
मोहन बाबा, खै उठ्नु त। उठ्नु मिल्दैन?
मिल्छ, मिल्छ।
ल, ल, ल। म उठाउँछु। यसो यताबाट।
ओइ। काम गर्छन् मलाई।
सामान निकाल्नु नि मान्छे ल।
हजुर? सामान निकाल्नु। किन रुनु भएर? त्यही। हेर न। नरुनु न, आची बाबा त। रुनुहुन्ने? आच्या। बाबा। हेलो, बुन्टी।
यता ऊ चाचा। बुन्टी आऊ, बुन्टी। ल।
चाचाले दिने होइन?
चाचाले दिने।
Welcome भन्नुहोस्, welcome चाचा भन्नु। Welcome भन्नु।
Thank you, छोरी, आउनु।
Welcome भन्नु नि।
आमा।
आउँदैन।
बिचरा छोरी।
डर लाग्छ क्या।
लिएन आमा, ऊ चाचा आयो। चाचा आयो।
हेर जाने बंसी।
आइगो।
पंसी, पंसी, बस्नु।
आउनु त दिदी, ल।
जाने ओइ, रात परिसक्यो।
होइन, बस्नु।
रात पर टाढा छ है, के गर्नु?
गाडी नभेट्ला फेरि।
सम्बन्ध कसैले तपाईँले? सो गाइस, फाइनल्ली मेरो रुममा आइपुग्यो। ओहो, को यो यो, ओहो, ओहो, म ठाउँ दङ पऱ्यो। यता आउनु दिदीबहिनीहरू। यता मेरो सिल्भर प्ले बटन सर्लक्कै। ओ, ओ, ओ। यो चाहिँ मेरो रुम। फाइनल्ली रुममा ब्याक भयो मैले।
सबै मेरो होइन।
अनि यहाँ सर्लक्क ल्याएर दिदीबहिनीहरूलाई पनि भेटेँ। अघि चाहिँ राम्रोसँग गर्न पाइनँ म यसो। अब बाबाले भ्लगमा देखाउनु पाएको कि न, ए, पाएको है। बाबा भ्लगमा देख्नु पाएँ। अनि हाम्रो दिदी, ठुलो दिदी पनि आउनु भएको छ अहिले। ठुलो दिदी म देखाएर आउँछु, त्यसपछि म सुत्छु। यहाँ चाहिँ दिदी बहिनीहरू हाम्रो ट्याक्क ल्याएर गफ गर्नु भएर छ। हेलो दिदी, ठुलो दिदी, मम्मीजी। अनि दिदी सुत्नु भएर रहेछ, ओहो, डङरङ्गै। आइया। ल, ठुलो दिदी सबैसँग भेट्यो। अब दिदीहरू कुनै कुनै मात्र बाँकी छ। अब ठुलो माइली दिदी भेट्यो, माइली भेट्यो। आन्तरी मात्रै, आन्तरी कान्छी हो क्या हो? आज चार पाँचजना हामीले अनएक्सपेक्टेड भेट्यो बजारमा झ्याप्पै। हुन्छ ल त ल है, गुड नाइट। ल मम्मीजी, बाई बाई, गुड नाइट। ल दिदी, ल है त ल। ओके, अबि। अनि सर्ट लाएर साथी यहाँ हेर्नु न, हाम्रो यहाँ टक्कै चटक्क घर बुढीले खतरा गराएर रहेछ रुम, के अरे घर बाहिर। अनि उता यता पनि छ, उतापट्टि छ, त्यो मकैको चट्ट बनाएको छ। अनि यहाँ गिफ्ट यतातिर छ हाम्रो बुढी पनि यता, मेरो बुढी पनि यता के गर्दैछ। यस घर आइपुग्यो फाइनल्ली।
यो के गर्ने कि यो?
यति पछि अब यो यस्तो छ, यो भोलि योहरू यस्तो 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 छ, यो गरौँ ल। अहिलेको लागि चाहिँ सुतौँ, यति थाकेछ म आएदेखि त्यस्तै गर्न पाएको छैन। उता भागेको छ, भागेको छ। अब यो 2-3 दिन म यस्तो डङरङ्ग सुतेको मात्रै गर्छ। बुढी ल्याउने, खाना बनाउने ल्याउने, मलाई यसो दिने, पस्किने, म खाने, म सुत्ने भनेको कि भने जस्तो त कहाँ।
त्यही त हो नि। त्यो पनि मलाई सन्चो थिएन, टाउको दुखिरहेको थियो होइन, अनि आउने बित्तिकै औषधि खाएर अनि खाना अनि तर भात र दाल चाहिँ मम्मीले बसाल्नु भइसकेको थियो रहेछ। आएर अनि तरकारी पकाएर ढेँडो ओढार्ने काम चाहिँ मेरो हो।
हात दुखेको बुढी। त्यो बिरामी त थिएन कि?
कसम औषधि खाएर ठिक भयो, कसम।
त्यही त, अघि नै आएन।
किन कसम भन्नु मैले? औषधि नखाए भए चाहिँ म यसरी ठिक, यसरी बोल्न चाहिँ सक्थेन है। अनि त्यही मैले मम्मीलाई औषधि लगाएर खाइहाल्यो अनि ठिक भयो। किनकि आउने बित्तिकै मैले औषधि कहिले पनि खान्थेन। किनकि अब आज खाएँ अनि अब घरको कामहरू गर्नु थियो नि त अलिअलि, अनि फ्रेस पनि हुनु छ औषधि खाएर, अनि औषधि खाने बित्तिकै अनि
तर मम्मीले त सर्लक्क आउने बित्तिकै पुरा सरप्राइज, ओहो, पुरा के अरे त्यो ढोकामै पुरा माला पो राख्नु भएको थियो रहेछ चट्ट ल्याएर होइन। अब घरमा चट्ट आइपुग्यो धेरै धेरै पछि।
छैन।
अब अघि अब गफमा भुलेँ कि, त्यसपछि त्यो बेला बुढीलाई हेल्प गर्न पाएन। सरी बुढी, मेरो बुढी, म भोलिबाट म खाना बनाइदिन्छु बुढीलाई, don't worry. मेरो हातको पनि बनाएर खुवाउँछु नि। ए, नाकमा त ऊ के खुल्लिने रहेछ त।
यस्तै हो।
ल है त, भन्दै म भन्दै हाम्रो यो आजको अब यो यस्तो रे राम्रै भयो भनौँ। तर सुरुमा यो नाना बिचरा हाम्रो दिदीहरू चाहिँ माइली दिदी अनि भान्जी भान्जा चाहिँ बिरामी हुनुभएको रहेछ। हस्पिटलमा गएर भेटेर माइली दिदी राम्रोसँग देखाउनु पाएन।
औषधिको डोज सिद्धिन लाग्यो क्या, फेरि यतापट्टि हान्दै आएर हाम्रो।
अनि त्यसपछि जस
यतापट्टि हान्दै आएर चाहिँ।
अनि भान्जा भान्जीहरू चाहिँ कुनै कुनै आउनु भएको छ, कुनै आउनु भएको छैन। अब भोलि सबै आउनुहुन्छ, त्यो सबैले म गिफ्ट यताउता गर्छु। अनि अहिले चाहिँ यस्तो खासै त्यस्तो गर्नु पाइनँ। अहिले चाहिँ सुत्न चाहन्छु है त। ल सबैजना भोलि अझ फेरि अझ धमाका आउँदैछ, तपाईँले गिफ्ट वितरण यताउता है त। ल बाई, गुड नाइट भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हस् त, नमस्ते।
नमस्ते।